Hello everyone, good evening. स्वागत छ तपाईलाई मेरो च्यानलमा र आशा गर्दछु कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर र म पनि सन्चै छु। र यो भिडियो चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मेरो मम्मी पुरा रुनु हुँदैछ। अब पुरा कमुलो मन छ नि त, अनि हुनु त अब छोरी पहिल्यै अब भागेर गइसकेको, त्यतिखेर पनि पुरा रुनु भएको थियो। अन्त अहिले बिदाको टाइममा पनि रुनुभयो। अब जस्तै जे भए पनि आमा भनेको त आमै हुन्छ नि त। अनि बिदाबारी गर्दा बेहुली चाहिँ अब हाँस्दै बाटो लाग्यो। त्यसको बादमा यता देख्नु सक्नुहुन्छ, सबैजना रमाइलो गरिराख्नु भएको छ। अब बेहुला बेहुली गएपछि त त्यही हो, अब बेहुली पार्टीको बेहुलीको घरपट्टि त अब नाचगान त सुरु भइहाल्छ। त्यसको बादमा यहाँ चाहिँ मेरो बुढालाई जस्तो बिहा चाहिँ अब कसलाई लागेको छ भन्नु र हो। यहाँ र मेरो बहिनी अन्त बहिनीको साथी उनीहरू हल्दीको दिन पनि यतिकै नाचिरहेको थिए होइन। अन्त बिहाको टाइममा पनि जुन दिन बिहा थियो त्यो दिन पनि यिनीहरूको चाहिँ हात खुट्टा पनि गलेको छैन। यो दुईजनालाई नाच्नको लागि चाहिँ कसैले भन्नै पर्दैन कि, जहाँ पनि दुईजना उफ्रेको छ उफ्रेको छ। अनि त्यसको बादमा चाहिँ मैले एकछिन यता साइडमा भिडियोहरू बनाएँ। त्यसको बादमा म लागेँ उता, अनि भाइलाई भने भिडियो बनाइदिँदै गर्नु ल भनेर म चाहिँ लागेँ, किनभने नानी सुत्नु आँटेको थिएँ, त्यही भएर नानीबाट गएँ म चाहिँ। अनि त्यसको बादमा चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, अब डान्स त अब सकिने कुरै आएन होइन, डान्स त अब कन्टिन्यू भइरहेछ, सबको डान्स भइरहेछ। अब आफूले डान्स गर्ने टाइम पनि अलिक पाइएन। अनि अलिक पछाडि देख्नुहुन्छ मेरो पनि अलिअलि डान्स चाहिँ। मैले अब डान्सहरू धेरै गर्न चाहिँ पाइनँ, किनभने नानीसँग त अब कहाँ नानी बोके बोके कुदिराख्नु होइन। त्यस पछाडि जन्तीहरू सबै बाटो लागिसकेपछि आहिस्ता आहिस्ता गाउँघरको छिमेकीहरू पनि सबैजना बाटोहरू लाग्नु थालिसकेको थिए। अनि यहाँ चाहिँ सबै खाली भइरहेको थियो। कस्तो लाग्छ जब खाली हुन्छ। हाम्रो मम्मी चाहिँ रुकुरी गरिरहनु भएको थियो अझै पनि। यता हेर्नुहोस्, त्यहाँबाट चाहिँ म पनि आएँ एकछिन भए पनि डान्स गर्न चाहिँ। नानी चाहिँ भाउजूले बोकिदिनु भएको थियो नि त, अनि भाउजूसँग चाहिँ अब पुरा मान्छे माइजू, अनि माइजूसँगै बसिरहेको थिएँ। अनि सुतेँ त्यहाँनिर काखमा एकछिन, एकछिन भन्दा नि धेरै बेरसम्म सुतेँ, 1-1.5 घन्टा। अनि हामी चाहिँ सबैजना यहाँनिर गाना पनि ढले ढल्यो, नेपाली गाना अब तपाईँलाई त थाहै होला, अहिले एकदम त्यही चलिरहेछ अब बल्लारे कान्छाले ढले ढले भनेको भनाइ। अनि त्यसमै हामी चाहिँ सबैजना एकछिन डान्स गरिराख्यौँ। त्यस पछाडि चाहिँ म चाहिँ लागेँ भित्र, किनभने अब कन्टिन्यू डान्स गरिराख्नु पनि हुँदैन, किनभने चाहिँ अब नानी त्यहाँ छेउमै थियो नि त। अनि अब यो डिजेको साउन्डले यस्तो हुन्छ कि अब रुममा सुत्दाखेरि म त राति कत्रो आवाज बजे, मतलब आवाज होइन, यो खिड्की छेउमा चाहिँ कस्तो घर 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 टाइपको आवाज आएको थियो नि त। अनि म त सोचेँ के को आवाज आएको भनेर होइन। अनि एकछिन यस्तो हेरेको त भरे यता घर अगाडि राखेको थियो, बाटोमा राखेको थियो डिजे चाहिँ, ताकि घरपट्टि चाहिँ अब सबैजना अब अलिक बिमारी पार्टीहरू पनि हुनुहुन्थ्यो नि त, अनि बुढाबुढी पनि हुनुहुन्थ्यो, अनि मुटु थर्किने डर हुन्छ नि त। म चाहिँ अनि जान्छु भनेर भनेको, फेरि मलाई चाहिँ नाच्नुपर्छ नाच्नुपर्छ दिदी, फेरि दोबारा कहिले नाच्नु पाइने हो थाहा छैन भन्नु थाल्यो। अनि ल न त है भनेर अनि बहिनीहरूसँग फेरि एकछिन डान्सहरू गर्न थालेँ, किनभने मेरो बिहामा पनि अब मैले डान्सहरू गर्नु, मैले कि अब कसैले पनि डान्स गर्न पाएन, किन त्यतिखेर अब सिचुएसन त्यस्तै खालको भएको थियो होइन। हाम्रो घर छेउको काका, मित काका खस्नु भएको थियो नि त। अनि अब त्यसरी खसेपछि त अनि कहाँ अब हामी चाहिँ अब बिहा हो भनेर अब डिजेहरू बजाउँदै नाच्नु पनि त मिल्दैन होइन। फेरि अब त्यस्तो नराम्रो पनि होइन, एकदम अब राम्रो हुनुहुन्थ्यो हाम्रो मित काका चाहिँ। अनि त्यही भएर मैले नि मना गरिदिएको थिएँ त्यतिखेर डिजे चाहिँ के नबजाउने भनेर, किनभने डिजे बिना नि त बिहा त भइहाल्छ। अब त्यही नाच्ने मान्छेलाई जसलाई चाहिँ अब नाच्नै छ उनीहरू अब पछाडि अरूको बिहामा पनि नाच्दा भइहाल्छ भनेर चाहिँ मैले चाहिँ डिजे त्यतिखेर मना गरेको थिएँ। अनि सबैलाई थियो कि अब रेशमाको बहिनीको बिहामा चाहिँ नाच्ने नाच्ने भनेर। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ सबैजना आउनुभएको थियो नाच्नको लागि चाहिँ, यता भाउजूहरू, बहिनीहरू होइन, नेपालको भाइहरू, दादाहरू, सोल्टा सोल्टिनीहरू सबैजना। अनि मेरो चाहिँ नानी पनि उठेर आएँ होइन, आएर अनि मसँग आइनँ, उता बोकिरहनु भएको थियो बहिनीहरूले, उनीहरूसँग बसिरहेको थिएँ नि त। अनि म चाहिँ आएर ल नि त बसिरहेको छ त भनेर एकछिन डान्स गर्नु थालेँ। नानीलाई चाहिँ तर उता भित्र लैजाऊ भने मैले, किनभने यहाँनिर अब हामीलाई पो लु जस्तो थर्के पनि हामीले एकछिनमा पनि सहनु सक्छौँ होइन, नानीलाई त अब के थाहा हुन्छ र, अब हामीले जता राखेँ त्यतै थियो नानीलाई। अनि नानीलाई चाहिँ अलिक पर लानु लगाएर म चाहिँ एकछिन डान्स गर्नु थालेँ। बहिनीहरूले छोड्दै नछोडेर डान्स गर्नु न दिदी भनेर अनि म चाहिँ डान्स गरिरहेको छु, तपाईँहरूले देख्नु सक्नुहुन्छ।
मैले चाहिँ यो भिडियो कन्टिन्यू गरिरहेको छु र हाम्रो ठुलो मम्मीले चाहिँ पैसा झारेर हिँड्नु भएछ। अनि हाम्रो ठुलो मम्मी र ठुलो बुवाहरू चाहिँ भोलिपल्ट घर जानको लागि रेडी सेडी भइसकेर निस्किसक्नु भयो। अनि यता कान्छी दिदी र कान्छो भेनाहरू पनि हुनुहुन्छ छतमा, अनि बुहारी पनि छ। किनभने अब हाम्रो कान्छो भेनाजुको चाहिँ ड्युटीले गर्दाखेरि मिलेन नि त, धेरै टाइमको छुट्टी मिलेन, त्यही भएर 2-3 दिनको छुट्टी मात्रै लिएर आउनुभएको थियो। अनि बिहा सकेको भोलिपल्ट चाहिँ बाटो लाग्नुभयो आसामबाट आउनुभएको ठुलो बुवाहरू चाहिँ। अनि अब अझै हुनुहुन्छ, किनभने हाम्रो मित बाउ, मितामा, अन्त ठुलो दादा, ठुलो भाउजू चाहिँ बिहान नै जानुभएछ। म त उठेको पनि थिइनँ, अब नानीसँग म चाहिँ उठेको पनि थिइनँ। बिहान 7 कि 7:30 भन्नुभयो, त्यतिखेर बिहानै गइहाल्नु भएछ, म त भेट्न पनि पाइनँ। यता दिदीहरूले चाहिँ आफ्नै गाडी लिएर आउनु भएको थियो नि त। अनि अब यसमै अलरेडी नै पाँचजना, कतिजना, पाँचजना, अब सिट त पाँचजनाको हुन्छ यसमा, अनि पाँचजनाले अब कभर गरिहालेको थियो। अनि फेरि उता ठुलो दादा, ठुलो दिदीहरू, ए ठुलो भाउजू, अन्त मित बाउ मितामाहरू अलरेडी उनीहरू पनि पाँचजना हुनुहुन्थ्यो। त्यही भएर उता मित बाउहरू होइन, ठुलो दादाहरू चाहिँ बिहान भुटानको गाडीमा जानुभयो अरे, किनभने यहाँबाट चाहिँ भुटानको गाडी डाइरेक्ट आसामको पाइन्छ नि त। अनि यता सबैजना बाटो लागिसक्नुभयो। त्यसपछि चाहिँ अनि म चाहिँ यतातिर आएर भिडियोहरू बनाउन थालेँ, किनभने अब फर्स्ट प्यान्डल लाउँदा अब कस्तो हुन्छ भन्ने हुन्छ, सकेपछि चाहिँ अनि कस्तो लाग्छ नि त है, कस्तो नराम्रो देखिन्छ। अनि यो चाहिँ हाम्रो बहिनीको भोलिपल्ट उता बेहुलापट्टिको रिसेप्सन लुक हो, किनभने मेकअप चाहिँ अब मैले गरेको हो नि त, फर्स्टको दिन पनि अनि सेकेन्डको दिन पनि। र यहाँ चाहिँ देखिसक्नुहुन्छ कि मेरो हस्बेन्ड मलाई लिन आइसक्नु भएको थियो। मैले भनेको थिएँ 2 घन्टामा चाहिँ आउने मलाई लिनुको लागि भनेको थिएँ नि त। अनि यता बहिनी पनि रेडी भइसकेको थिएँ। अनि उता नानीलाई पनि मैले खाना त खुवाएर आएको थिएँ, र पनि धेरै टाइम त छोड्नु भएन नि त। यता बेहुली पनि रेडी भइसकेँ, अनि म पनि घरतिर लागेँ।